राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयहरूका विषयमा कुराकानी गर्नेछौँ। डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ डिल्लीजी।
ल धन्यवाद।
सबैभन्दा पहिला त तपाईँसँग अब यो भेनेजुएलाको प्रकरण जुन छ नि त, निकोलस मदुरोलाई पक्रेर जसरी लग्यो होइन, ओछ्यानबाटै उठाएर लग्यो नि त। अहिले अमेरिकामा चाहिँ उनको चाहिँ बयान पनि आज लिएको अवस्था छ। निकोलस मदुरोलाई सुतेकै ठाउँबाट उठायो नि त डिल्लीजी, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मुख्य कुरो त्यहाँ अहिले के विवाद आयो भने करिब 2000 जति कमान्डो उनको चाहिँ सुरक्षाको लागि खटिएका थिए होइन, उनीहरूले कुनै प्रतिकार गरेनन्, गोली चलेन भन्ने कुरो आएछ कि अहिले। यो के घुसे त त्यही त, त्यो 2000 कमान्डो चाहिँ कहाँ के गर्दै थिए भन्ने कुरो आयो नि त।
होइन, ओछ्यानमै घुसिसके।
मुख्य कुरो के हो भने हेर्नुहोस्, राष्ट्रपति त देशले जतिवटा पनि बनाउन सक्छ। यदि ती 2000 कमान्डोले गोली चलाएको भए ती डेल्टा फोका चाहिँ त्यो जुन कमान्डर छ नि अमेरिकी सेनाहरू, त्यो त मर्थे होइन। मान्छे मार्नु हुँदैन, बरु राष्ट्रपतिलाई लैजाऊ। राष्ट्रपति त अर्को बनाएको छ नि त अहिले अदालतले होइन, घोषणा गरिदिएको छ नि त। जस्तो त्यो चाहिँ कुरो चाहिँ भेनेजुएलाका सेनाको त्यो बुद्धि चाहिँ कसरी त्यस्तो आएछ भने नेपालका केही चाहिँ नि हाम्रा सेनापति भनिएका छन् नि, यिनको चाहिँ अर्तीबुर्ती मानेछन्। बरु सिंहदरबार जले जलो, सिंहदरबार अर्को बनाउन सकिँदैन, मान्छे त मार्न मिल्दैन भन्ने कुरो जुन छ नि, त्यो ठ्याक्कै सिकेछन् क्या टोलीहरूले। जस्तो केपी शर्मा ओलीले पनि हिजो गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगलाई जुन बयान लिए, ओलीले बयान दिएको होइन, लिएका हुन्, दिए होइन लिए, आयोगका पदाधिकारीसँग चाहिँ लिएको हो
दिए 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 ओलीले बयान दिए, लिए कहाँ लिएको? आयोगको पदाधिकारीलाई ओलीले बयान दिए भन्ने कुरा आइरहेछ।
बयान। त्यो झुटो समाचार हो, बयान लिएको हो। बयान यदि चाहिँ ओलीले दिएका थिए भने, आयोगका पदाधिकारीले चाहिँ बयान लिएका थिए भने गुन्डुमा गएर लिँदैन आयोगले। संसारमा बनेका कुनै पनि राष्ट्रका आयोगले अभियुक्त भनिएका व्यक्तिहरूको घर घरमा गएर बयान लिएको मलाई चाहिँ थाहा छैन अहिलेसम्म। त्यसमा हुनाले आयोगका पदाधिकारीहरूले चाहिँ तपाईँको चाहिँ बयान लिएका होइनन्, ओलीले लिएका हुन्। आऊ है टोली हो यता, बयान तिमीहरूको चाहिँ मैले लिन्छु भने हो।
होइन, ओलीले त म बयानै दिँदिनँ होइन, यो आयोगको कामै छैन भन्दै थिए। सुटुक्क चाहिँ हिजो त बयान दिएछ नि त ओलीले।
बयान दिएको होइन, त्यो लिएको हो भन्छु झन्।
कसरी?
आयोगमा जानु पर्थ्यो नि त, ओली गए त।
होइन, उनी गएन नि त।
भनेपछि यो कस्तो हो भन्दाखेरि अनाहकमा जस्तो ओलीकै भनाइलाई आधार मान्ने हो भने मैले सेना परिचालन गर्न खोजेको थिएँ, मानेन सेनाले भन्ने कुरो जुन आयो नि, कहाँबाट मान्छ? राजालाई आफ्नो परमाधिपति, वास्तविक परमाधिपतिलाई मध्यरातमा नारायणहिटीबाट लखेट्दाखेरि त तपाईँको चाहिँ नि चुइक्क बोल्न नसक्ने सेनाले राजालाई त साथ दिएन भने म जस्ता भुइँफुट्टालाई साथ दिन्छ, कसरी दिन्छ भन्ने कुरो बुझ्नु पर्दैन ओलीले। र अर्जुन गेवालीको भाषालाई पैँचो मान्ने हो भने र ओलीकै भनाइलाई आधार मान्ने हो भने आरोप त लाउनु भएन नि त। यो सेना सेनै होइन, यो युएनको निम्ति चाहिँ खडा गरिएको सेना हो भन्थे नि अर्जुन गेवालीले। त्यो कुरोलाई चाहिँ अहिलेको चाहिँ सेनापतिले चाहिँ प्रमाणित चाहिँ गरे। यत्रो चाहिँ तपाईँको धनजनको क्षति भयो, के का लागि गरिएको थियो त? एकजना चाहिँ ओलीको सरकार गिराउनकै लागि यत्रो लफडा गरिएको रहेछ नि त। र अहिले चाहिँ तपाईँको बारबारा फाउन्डेसनबाट पालित पोषित केही कुतत्वहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनको श्रेय लिएर नायक बनेर हिँडिरहेका छन् हो। कहिले चाहिँ कसकामा ओछ्यानमा पुगिरहेका छन्, कहिले कसैको हर्ताकर्ता त्यो जस लिने कि होडबाजी, त्यो देखिएको छ। त्यसमा उनीहरूले यिनीहरूले पनि के ख्याल गर्नुपर्छ भने परिस्थिति सधैँ एकै नासको त हुँदैन, यिनीहरू नराम्रो गरी जागिन्छन्, हेर्दै जानु न।
दिल्लीजी सुन्नु न, अब यो मुलुकमा अहिले जुन किसिमको परिस्थिति छ नि, अन्तर्राष्ट्रिय पनि एकदमै चाहिँ अहिले चाहिँ खराब समय चलिराखेको अवस्था छ। अहिले नि जसरी मुलुकमा जुन किसिमको अहिलेको हाम्रो अवस्था छ, केपी ओलीले जसरी बयान दिए, बयान
बयान दिएका छैनन् ओलीले, यो यसमा त म कन्भिन्स हुन्न है।
ओलीले बयान दिएको होइन यो।
बयान दिएकै होइन, कसरी दिन्छन् बयान? यो यसमा त म मान्दिनँ, यो त म मान्दै मान्दिनँ।
सुशीला सरकारले, सुशीला कार्कीले नि अब यो अहिले उनको सरकारमा कुलमान घिसिङ होइन, त्यो एकजना चाहिँ हाम्रो खेलकुद मन्त्री अब्दुल के अरे बब्लु गुप्ता होइन, र जो जो अहिले पार्टीमा संलग्न देखिए नि, यिनीहरूको राजीनामा मागेको भन्ने कुरा आयो। सुशीलाले चाहिँ अब तिमीहरू पार्टीमा जाने भएदेखि सरकार छोडा भनिन् अरे। त्यो हिसाबले कुलमानको र बब्लु गुप्ताको अनि यसै गरिकन जगदीशको पनि जागिर चेट हुने अवस्था आयो भन्छन् त दिल्लीजी।
अनि यिनीहरू चाहिँ हिजो मन्त्री नहुँदा देश र जनताले के पाएको थियौँ हो, अहिले बहालमा छन्, देश तपाईँ हामीले के पाउँछौँ? अनि यिनीहरूको जागिर चट भयो भने तपाईँको र मेरो के जान्छ? के सरकार?
होइन होइन, राजसभाका कार्य हर्ता गर्दै भयो नि, कुलमान त उपसभापति भए।
ए बाबा, तपाईँ यो त पुरानो कुरो नसोध्नु न, एकै ठाउँमा आउँछन् भनेर कति भनिदिनु, ढिलो चाँडो एकै ठाउँमा आउँछन् यिनीहरू, अरू अरू पनि आउँछन् थपिन्छन् भनिदिइराखेको छु त।
अनि कुलमानहरूलाई चाहिँ सरकारबाट निकाल्नु ठिक हो कि बेठिक हो त्यो चाहिँ भन्नु न।
वनमा बेल पाएको भने कागलाई न हर्ष न विस्मत भने जस्तै यिनीहरू हुँदा के नहुँदा के, के फरक पर्छ? रामका ठाउँमा श्याम आउने हो, त्यति नै हो, त्यति नै हो।
त्यति हो।
अरू केही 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 के के लछारपाटो यिनीहरू लाउने पनि होइनन्, लाउन जाने नै छैनन्।
सुन्नु न दिल्लीजी, अब जस्तो ओली, केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई छानबिन आयोगले जुन किसिमको चाहिँ एउटा बयान लिने काम गर्यो होइन, तपाईँले तपाईँलाई मान्नु होला नमान्नु होला आफ्नो ठाउँमा छ, त्यो पछाडि भन्नु त
तपाईँलाई म प्रश्न भनिदिउँ, यो आयोग नै अवैधानिक आयोग हो।
अब अहिले चाहिँ यसो भन्ने, हिजोको दिनमा आयोगको समर्थनमा बोले होइन तपाईँ?
होइन होइन होइन, आयोगको समर्थनमा मैले बोलिनँ नि। मैले के भनिरहेको थिएँ भने यदि चाहिने आयोगले पूर्ण रूपमा चाहिने काम गर्ने हो भने ओलीलाई चाहिँ तपाईँको चाहिने बयानको लागि कार्यालयमै बोलाउनु पर्छ भने बोलाएन नि।
हजुर।
त्यसो भए हुनाले अवैधानिक सरकारले गठन गरेको आयोगले पनि वैधता प्राप्त गर्दैन।
होइन, ओलीको बयान लियो
त्यसो भए हुनाले ओलीले बयान दिएको भए पनि लिनु, झपारेर पठाएको छन् गुन्डुबाट, के गर्न आयो तिमीहरू?
होइन होला।
हो
अनि महेश बस्नेतले त बयान दिए भनेर यत्रो सार्वजनिक गरेका छन् त बुँदाहरू।
होइन, महेश बस्नेतले त यस्तो नि त, तपाईँको चाहिँ उनले चाहिँ भनेको अब चुनाव पनि आउँदैछ, त्यो उनको क्षेत्रबाट चाहिँ एकल सिफारिस पनि परेका छन् हो, अलिकति मितव्ययी भएर बोल्नु पऱ्यो नि त ब्यालेन्समा, त्यो हिसाबले हो चुनाव लक्षित चाहिँ बोलियो उनको।
होइन, छानबिन आयोगले जसरी काम गर्यो नि यो कामै अवैधानिक लाग्यो तपाईँलाई?
अनि यो तपाईँ आफै भन्नु न, त्यत्रो चाहिँ मान्छे मरे हो, यो त मान्नुहुन्छ नि, देश त जलेकै हो नि त
हो, जल्यो नि, सबैलाई थाहा छ सिंहदरबार जल्यो दिल्लीजी।
हो। त्यसो भए उनीहरूले सिंहदरबार त फेरि बनाउन मिल्छ अरे नि त, तर्क सुन्नु न
अरे त्यो तर्क त कति खर्च हुन्छ, त्यसको चाहिँ एउटा ऐतिहासिकता कहाँ गयो, त्यो कुरै छोड्नु न।
हो। त्यही त, यो कुतर्क गर्नेहरूसँग केही नलाग्दो रहेछ होइन। जहाँसम्म मेरो भनाइ के हो भन्दाखेरि त्यत्रो जनधनको क्षति भयो, के का लागि गरिएको त खोइ त अहिलेसम्म दोषी उप कहीँ केही कारवाही भएको सुन्नुभयो?
होइन, बल्ल त अब बयान सकियो, ओलीको सकियो, लेखकको सकियो होइन।
जस्तो आयोगका विरुद्ध पनि कसले मुद्दा हालेको छ भन्ने सुनिरहेको छु होइन। जस्तो राजा ज्ञानेन्द्रको समयमा पनि शाही आयोग गठन भएको थियो नि, याद छ?
हो हो।
त्यो पनि त्यो आयोगका विरुद्ध मुद्दा परेको थियो नि अदालतमा। आयोग नै चाहिँ तपाईँको चाहिँ नि गठन प्रक्रिया चाहिँ अवैधानिक भनेर अदालतले फैसला गर्यो होइन। अनि यो आयोगलाई पनि असंवैधानिक भनेर अदालतले भोलिका दिनमा फैसला गर्यो भने के गर्ने?
यो आयोग त कसरी असंवैधानिक हुन्छ?
अनि त्यो आयोग चाहिँ कसरी, शाही आयोग कसरी असंवैधानिक भयो त?
होइन, त्यो त राजाको निरङ्कुश पालामा हो। अनि कडा
हो यही त। अनि राजाले गरेका जति चाहिँ सबै निरङ्कुश, अनि यिनीहरूले गरेका जति चाहिँ सबै लवकुश, त्यस्तो पनि हुन्छ
होइन, अब ओलीको पनि बयान सकियो, अब लगभग बयान लिने काम सकियो, आयोगको जुन म्याद थप भएको थियो नि त एक महिनाको, अब आयोगले के गर्छ? ओलीलाई कारबाहीको सिफारिस गर्ला? के भन्नुहुन्छ? ओलीले त हिजो बयान दिँदा भनेका र
होइन। यो यस्तो रहेछ, यो के हो भनेदेखि जो मृतक परिवार जो जो हुनुहुन्छ नि उहाँहरूको चाहिँ घाउमा मलमपट्टि लगाउने काम चाहिँ जुन गर्छ भन्ने अपेक्षा थियो मेरो चाहिँ होइन, त्यो नहुने देखियो। किनभने यसो आयोग गठन गरिदिने हो होइन, लैबरी लैबरी गरिदिने हो, त्यस पछाडि चाहिँ नेपाली गोर्खा आउने त 9 दिनमा नौलो 20 दिनमा बिर्सियो होइन। भनिसके पछाडि यो आयोग गठन गरेर जनताको आँखामा छारो हाल्ने काम गरिएको रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो।
जनताको आँखामा छारो हाल्नलाई मात्र आयोग बनाइयो, यत्रो शक्तिशाली आयोग, यत्रो धनजनको खर्च गरेर।
होइन त्यो
के भन्दै हुनुहुन्छ दिल्लीजी? यत्रो बयानबाजी, स्थान हद, यो के नाटक थियो?
होइन नि त्यो। अनि यसो त ओली पनि बिचरा अलिकति भर्खर चाहिँ नि नवनिर्वाचित अध्यक्ष एमालेका होइन,
नवनिर्वाचित त उनी भएका भएकै छन् नि।
होइन नै यो तेस्रो कार्यकालको लागि भने अलिकति बिरामी पनि मान्छे होइन, अलिकति रेस्ट पनि गर्न दिनु थियो नि त। दौडधुप धेरै चाहिँ गर्नु हुँदैन, दुई दुईपल्ट मृगौला प्रत्यारोपण गरिएको छ, केही समय रेस्ट गरून् भन्ने हिसाबले त्यो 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 गरे देखियो हो भने।
ओलीलाई कारबाही हुँदैन। यो 76 75 कतिजना बित्नु भयो नि जेनजीको आन्दोलनमा, उनीहरूको आधारमा के ओलीलाई कारबाही हुँदैन?
कसले गर्ने कारबाही?
आयोगले सिफारिस गर्ने
होइन, सिफारिस कसलाई गर्ने?
सरकारलाई कारबाही गर भनेर।
सरकार छ मुलुकमा।
ए बाबा, सुशीला माननीयको सरकार छैन,
अनि त्यो होइन, उनीहरूले आफूले आफूलाई सरकार मान्छन्, सक्छन्, त्यो बोल्न सक्छन्? बोलौँ त जनताको अगाडि, मैले सरकारको नेतृत्व गरेको छु भनेर त्यति शब्द बोल्नु त ल, सक्छन् त्यति बोल्न?
किन बोलिराख्नु भएको छ त? मेरो
कहाँ बोलेका छन्? कहाँ सुन्नुभयो तपाईँले?
मैले सरकारको नेतृत्व गरेको छु भनेर कहाँ भनेका छन् सुशीलाले?
होइन, बोल्नुपर्छ र उनी नै प्रधानमन्त्री हुन् नि त्यसमा।
अहिले कुन हिसाबले प्रधान चुनावबाट उनी आउन्, सदनबाट उनी नियुक्ति भए हुन्
राष्ट्रपतिले गरेका हुन् क्या दिल्लीजी?
होइन, त्यो पनि असंवैधानिक हो नि। होइन सब मैले एउटा कुरो नबुझे जस्तो यो
भनेपछि केपी ओली नै चाहियो फेरि तपाईँलाई?
होइन, मलाई केपी ओली चाहियो चाहिएन मलाई सरकारको विषय नै होइन। त्यत्रो जनधनको क्षति पुर्याउँदाखेरि सरकारको नेतृत्व त्यो बेला केपी शर्मा ओलीले नै गरे हो र त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। तर दुर्भाग्य, गणतन्त्रमा नैतिकता खोज्ने अधिकार तपाईँको पनि छैन, मेरो पनि छैन।
होइन, के भनिराख्नु भएको छ
हो भने कहाँ नैतिकता खोजिरहेको छ नि? नैतिकताको आधारले जिम्मेवारी लिनुपर्ने हो। तर यो चाहिँ नि लवस्तरो व्यवस्थामा नैतिकता खोज्ने अधिकार कसैसँग छैन। कसैले कसैसँग नैतिकताको बारेमा कुरा नगरे हुन्छ।
दिल्लीजी? तपाईँले यसो भन्दै गर्दा नि, जस्तो अब अहिले प्रतिनिधि सभा त भङ्ग भएको छ, राष्ट्रसभाका चाहिँ 59 सिटमध्ये 18वटा सिट खाली हुँदैछन्।
18वटा
अब फेरि त्यो माघमा त्यसको चाहिँ जुन चुनाव हुँदैछ नि राष्ट्रसभाको, त्यसमा त काङ्ग्रेस, एमाले, नेकपा होइन, यता उपेन्द्र सबै मिलेर फेरि बाँडीचुँडी भन्छन् त।
चटपटे त्यो ए बाबा कति भन्नु हो तपाईँलाई।
होइन, टोलीहरू नसुध्रिने भए।
अनि यी सुध्रिने जात हो त भने, यी सुध्रिने जात मान्छे हुनु पर्यो नि त।
होइन, यत्रो जेन्जीको धक्काले पनि काम गरेन टोलीहरूलाई।
मान्छे भए पो सुधार गर्लान्, सुध्रेलान् भन्ने। बरु चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, हामीले विभिन्न सर्कसमा देख्छौँ नि, जङ्गली हिंस्रक जनावरहरूलाई पनि तालिम दिएर होइन एउटा निश्चित चाहिँ नि खेल सर्कसहरू चाहिँ नि त्यसमा युज गरेको देख्छौँ।
हजुर।
यी त त्यो पनि हुन सकेनन्। जस्तो तपाईँलाई म भनिदिन्छु,
होइन, बाँडीचुँडी सबैलाई के हो यो?
सबैलाई होइन भने उनीहरूलाई तपाईँलाई नि राष्ट्रिय सभामा सांसद, सुन्नु न, तपाईँलाई राष्ट्रिय सभामा सांसद हुने इच्छा छ
ए होइन दिल्लीजी, सुन्नु न, आयो नि त यो कुरा। होइन, मलाई किन इच्छा हुनु उहाँहरूको अब
होइन? छ भने तपाईँलाई एउटा आइडिया दिइहाल्छु अहिले तुरुन्तै।
भन्नु न के हो?
त्यो तपाईँको चाहिँ दमकको छ नि, त्यो बाउले जोडेको जग्गा, धेरै त होइन, 5 कट्ठा बेचिहाल्नुहोस्।
हो हो।
5 कट्ठाले अलिक पुग्दैन है त्यहाँको, कट्ठाको कति छ त्यहाँ? 50 लाख छ अलि।
होइन, त्यो आफ्नो छँदैछ कि दिल्लीजी, त्यता।
ल 10 कट्ठा बेचिहाल्नुहोस्।
अँ
ल 10 कट्ठा बेचे भन्नुहोस्, त्यो पैसा चाहिँ तपाईँको चाहिँ वैधानिकता पाउनु पऱ्यो नि त। त्यो पैसाको चाहिँ वैधानिकता चाहियो। तर यिनीहरूलाई चाहिँ वैधानिकता चाहिँदैन यिनीहरूलाई। थपक्क चाहिँ तपाईँको चाहिँ के छ भने 10 कट्ठा बेचेर 5 कट्ठा चाहिँ झोलामा हालेर ल्याउनुहोस् होइन। एकजना बिचौलिया चिनेको छु, त्यो भाइलाई पनि बनाइदिए न भनिदिउँला, लोगो लागिहाल्छ हो भने लागिहाल्छ।
होइन, त्यो कुरो होइन दिल्लीजी, यहाँ राष्ट्रसभाको चुनावमा फेरि काङ्ग्रेस एमाले एकै ठाउँमा आए, माओवादी प्रचण्ड पनि एकै ठाउँमा आए, के को लागि झगडा?
अनि फेरि तपाईँलाई एउटा अप्सन होइन, तपाईँलाई अप्सन हेत्तेरिका, तपाईँलाई एउटा अप्सन पनि दिन्छु म।
त्यो कुरो छोड्नु न, यहाँ त गम्भीर कुरो।
त्यो माननीयको लोगो लाउने छ नि, कङ्ग्रेसको कोटाबाट पर्ने कि एमालेकोबाट पर्ने कि माओवादीबाट पर्ने कि अनि फोरम सोरम के के भन्दै हुन्छ तराई केन्द्रित दल कुनबाट पर्ने हो त्यही दलबाट चाहिँ तपाईँलाई नियुक्ति गरेर लगाइदिउँला। ल यो किन्ने हो नि त पद भन्ने कुरो त गणतन्त्रमा। त्यही भएर चाहिँ तस्करी माफियाहरू चाहिँ तपाईँको हलहल हलहलेको साग जस्तै हलहल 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 बढिरहेछ नि त, पद किन्ने हो।
होइन, पुराना दलहरू नसुध्रिने लक्षण देखियो क्या।
ए बाबा मान्छे हुनु पर्यो नि त। तपाईँलाई कति भन्नु, बाघ भालु चितुवा सिंह होइन, यस्ता यस्ता चाहिँ जनावरलाई पनि तालिम दिएर सर्कसमा चाहिँ प्रयोग गरेको देखिरहेको छौँ त हामीले। यिनीहरूको चाहिँ जुनी भनेको त छ नि, यो विशेष गरी चाहिँ जुन तपाईँले चाहिँ नि एमाले माओवादी कम्युनिस्टको आवरणमा यिनीहरू के हुन् थाहा छ? कम्युनिस्ट भनेको भुसिया कुकुर जुन हुन्छ नि कुत्ता टोलका, त्यो र यिनीहरू एउटै हुन्। के भन्छन् थाहा छ? जस्तो बाबुराम भट्टराई भारतीय विस्तारवादका विरुद्ध, अमेरिकी साम्राज्यवादका विरुद्ध सुरुङ युद्ध लड्छु भन्ने यिनै प्रचण्ड बाबुराम हुन् कि होइन? त्यो निकोलस बुद्रो भन्ने पनि कम्युनिस्टको आवरणमा चिच्याउँथ्यो कि उता अमेरिकातर्फ फर्केर विभिन्न चाहिँ मिडिया भेला पारेर अमेरिकी साम्राज्यवादलाई हामी घुँडा टेकाउँछौँ भन्थ्यो नि, मान्नुहुन्छ नि?
हो।
टपक्क टिपेर थपक्क चाहिँ ओछ्यानबाटै लगिदियो नि त।
होइन, त्यो त बल जफ्ती भइगयो नि, दादागिरी अमेरिकाको भनेर विरोध भइरहेछ।
ए छिरे ए ए बाबा, विरोध त अमेरिकाभित्रै पनि भएको छ। उसले त ट्रम्पले त सदनलाई पनि चाहिँ जानकारी नगरिकन गोप्य रूपले चाहिँ उठाएर लिएर आएको भन्ने कुरो त छ नि त। विश्वव्यापी चाहिँ तपाईँको चर्चा परिचर्चा भए तापनि के रहेछ त औकात, केही रहेछ यिनीहरूको? विश्व अपवाददेखि विश्वभरिका यी कम्युनिस्टका नाममा चाहिँ तपाईँको खडा गरिएका यी कुपात्रहरू जुन छन् नि, यिनीहरू चाहिँ मान्छे होइनन्, यिनीहरू टोलका भुसिया कुकुरहरूको जति पनि औकात नभएका दुई खुट्टे पशु हुन्, यसरी बुझ्नुहोस्। अनि यिनीहरू सुध्रिन्छन्?
होइन, काङ्ग्रेस पनि त्यहीँ आयो अब।
अनि आउँछ त, के कहाँ जाओस्? यिनीहरूकै सङ्गत गरेर पिटाइ खाएँ भन्ने कुरो अझैसम्म देउवाले चाहिँ अब बुझ्दैनन् भनेदेखि लाग्यो, त्यतै लाग्यो।
भनेपछि नि दिल्लीजी, अब यो राष्ट्रिय सभामा त बाँडीचुँडी नै गर्ने भयो ठुला दलहरूले, अब फेरि चुनावमा पनि सबै मिलेर जाने पो कुरा गर्छन् त।
प्रतिनिधि सभा पनि बाँडीचुँडी गर्छन्। अनि
होइन, रविहरूसँग डराएकै हुन् त पुराना दल कि के हो यो रवि बालेन कुलमानसँग?
रवि बालन कुलमानसँग डराएका छैनन् है, त्यो नचाहिने कुरा गर्नु हुँदैन,
अनि किन तिनवटा दल खर्ले फुल मिल्ने कुरा आयो यहाँ त?
डराएका चाहिँ छैनन्।
के भएका छन्?
त्यो एउटाले भन्थ्यो अरे कि तपाईँको चाहिँ तल बाघ गर्ज्यो अरे कि हतार हतार माथि तिन तला माथि चढेर छ नि घैँटोमा पसेछ, म डराएको छैन हो, यो घ्याम्पो मात्रै हल्लिया भन्थ्यो अरे, त्यस्तो मात्रै भयो, डराएको छैनन्, थरथर कामेका छन्।
हजुर, होइन, नयाँ रविजीहरूसँग तिनवटै प्रचण्ड ओली के अरे शेरबहादुर सबै थुरथुर हुन् त।
त्यही देखियो त, त्यही नै देखियो। किनभने यिनीहरूले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 दर्जन होइन कि यस्ता दर्जनौँ सयौँ हजारौँ अपराध गरेका छन् र यिनीहरूले चाहिँ चुनावमा उसिट्यायो भने हामीलाई जाग्छन् भन्ने चाहिँ यिनीहरूलाई डर छ। र यी नयाँलाई पनि के छ भन्दाखेरि पुरानै हाबी भयो भने फेरि चाहिँ मेरो चाहिँ अब त्यो नागरिकताको इस्यु उठाइहाल्छन्, पासपोर्टको उठाइहाल्छन्, सहकारी ठगीको छँदैछ पाँच पाँचवटा छ छवटा होइन, मलाई पनि जाग्छन् भन्ने यो नयाँ ठगलाई पनि थाहा छ। यो दुइटै जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर चाहिँ भएको छन् टोलीहरू। कन्फर्म हो यो चाहिँ।
भनेपछि के छ, चुनावमा त वारपार हुने अवस्था रहेछ, एउटा पक्षले अर्कोलाई त सिद्धाउँछ नै हो।
चुनावको यस्तो छ, तपाईँले अहिले तराईमा केही चाहिँ घटनाहरूलाई हेर्नुहोस् भने यो बिचारबाट सुरु भइसकेको छ। चुनाव जब जब नजिक आउँछ नि अहिले हिन्दू मुस्लिमको लफडा सुरु गरिसकेका छन् होइन, र केही अल्पसङ्ख्यक बिचरा तिनीहरूलाई कसले उचालो त्यो पनि राज्यले चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुपर्ने हो। नेपालबाट हिन्दूलाई भगाउनुपर्छ भन्ने नारा उठिसक्यो,
नेपालबाट हिन्दूलाई नै भयो
हिन्दूलाई नामो निशानै चाहिँ रहनु हुँदैन भन्ने किसिमका चाहिँ आवाजहरू उठिसकेका छन्।
हेट, यो उल्टो कुरो नगर्नु दिल्लीजी, 80% हिन्दू छन् नेपालमा बाबा।
होइन, 80% 1% देखाउनु त मलाई, कहाँ छन् त्यो 80%? 1% हिन्दू मलाई देखाउनु मुलुकमा।
ए यो उल्टो तर्क नगर्नु न।
उल्टो होइन, तर्क होइन, कसरी उल्टो भयो? सुन्नुहोस् है, म हिन्दू हो भन्छन्, त्यो गणक आउँछ नि जनगणनामा, कुन धर्म मान्नुहुन्छ भन्दा हिन्दू चाहिँ भन्छन् मुखले हो, तर व्यवहारमा त छैन नि त।
होइन, यस्तै हो कथनी र करनी त अब संसारै यस्तो भयो नि।
किन छैनन् भने नि, होइन होइन, संसारमा त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। हिन्दू हुँ भन्छन् अनि हिन्दू बेचेर खाने गर्दा भोट हाल्छन्, अनि यी हिन्दू हुन्। ल 3 करोड चाहिँ जनसङ्ख्यामा तपाईँले भने जस्तो 1% मात्रै, तपाईँले त 80 भन्नुभयो नि, 1% मात्रै यो देशमा हिन्दू थिए भने 3 करोडको 3 लाख त हो। हिन्दू अधिराज्य कायम गर भनेर 3 लाख जनता सडकमा निस्केको देख्नु भएको छ तपाईँले?
ए राप्रपालाई त 5 लाख भन्दा ज्यादा भोट दिए त दिल्लीजी, के कुरा गरे?
होइन, ऊ त बिचरा उसको पनि एउटा दोकान त चलाउनु पऱ्यो नि त, पसल चलाउनु परेन।
होइन, हिन्दू नै हो नि उनको पनि, हिन्दू राष्ट्र।
कसको कसको
राप्रपाको राजेन्द्र लिङ्गदेनज्यूको कसले भनौँ?
कसले भन्यो, कसले भन्यो? अनि यदि चाहिँ तपाईँको उनीहरू हिन्दुत्व स्वीकार्थे भने, हिन्दू धर्मावलम्बी थिए भने अनि यो संविधान म स्वीकार्छु भनेर शपथ खान्छ।
हजुर।
र उनका गुरु कमल थापा विश्वको सर्वोत्कृष्ट संविधान भनेकै नेपाल राज्यको संविधान 2072 को हो भनेर युरोपभरि चाहिँ ढोङ पिट्दै हिँडे होइन, ढोल पिट्दै। अनि राजेन्द्रले पनि त्यही गरे। अनि यिनीहरूलाई कसरी चाहिँ हिन्दू चाहिँ किराँत मान्नु मैले? यी सबै चाहिँ तपाईँको चाहिँ के छ भने एक एकवटा धोक्सा थापो, कति कति माछा कुन कुन साइजका पर्छन्, उही टापटुप पारो फ्राई गरेर खाइगयो। उही तपाईँको चाहिँ एउटा कमेडी फिल्म थियो नि त्यो अक्षयको चाहिँ सुनिल शेट्टी परेश रावलको चाहिँ अभिनय भएको हेराफेरी।
हेरा फेरि
हेलो देवी प्रसाद घर पर है नहीं है, तुम क्या करोगे? वो मेरा मच्छर है, हाँ वो मस्त तेल में फ्राई करके खा लिया मैंने भन्छ नि, हो त्यस्तै हो। यो हिन्दू राजा कोनि के आदि त्यो त मस्त तेलमा फ्राई गरेर खाने औजार मात्रै हो कि यिनीहरूको।
दिल्लीजी, अब ठुला दलहरू एकै ठाउँमा
होइन, यिनीहरू कहिले चाहिँ छुट्टा छुट्टै थिए भने
होइन, चुनावमा त छुट्टा छुट्टै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने नै हो नि त, बहुदलीय प्रजातन्त्रको एउटा स्पिरिट त
त्यो त प्रजातन्त्रमा पो हो त, त्यस्तो हुन्छ त लुटतन्त्र, छाडातन्त्र
यो के हो त? होइन त्यो, होइन त्यो त तपाईँको आफ्नो विशेषण दिनुभयो होइन,
होइन नि। तपाईँ स्वीकार्नुहुन्छ प्रजातन्त्र, यसलाई लोकतन्त्र तपाईँ स्वीकार्नुहुन्छ?
गणतन्त्र यही हो नि।
होइन, यो स्वीकार्नुहुन्छ? यस्तो हुन्छ?
होइन, व्यथितिहरू होला नि, तर व्यवस्था त ठिक छ नि।
होइन, बेतिथि त कुन क्षेत्रमा चाहिँ तपाईँको थिति छ भनिदिनु नि त मलाई। त्यसो भएदेखि त तपाईँले यसो भन्नु पर्यो, बेतिथि नै बेतिथिको चाङमा रहेको चाहिँ राष्ट्रमा भएको व्यवस्थालाई गणतन्त्र भनेर भनिन्छ भनेर मान्नु पऱ्यो नि त तपाईँले, त्यो स्वीकार्नु पर्यो। त्यो त म सक्दिनँ स्वीकार्न।
रवि बालेन र कुलमान एक ठाउँमा आएपछि जुन किसिमको उभार देखिराखिएका छ, मान्छेहरू यो मिसिएको मिसिएकै छन् त, पूर्व पश्चिम थारूदेखि लिएर सबै होइन, पहिचान पक्षधरसम्म सबै त्यो एकै ठाउँमा चाहिँ गोलबन्द भयो।
एक ठाउँमा आएका होइनन् हौ,
यो त ठुलो महासागर जस्तो हुँदैछ त रासपा घन्टी क्या।
हुन दिनु न त, हुन दिनु न त, किन आत्तिनुहुन्छ तपाईँ?
होइन, आत्तिने किन, उभार देखियो नि तपाईँले भने जस्तो प्रचण्ड ओली देउवा नै थुरथुर हुने अवस्था सिर्जना भयो नि त दिल्लीजी।
अनि यी प्रचण्ड ओली देउवा जुन भन्नुभयो नि, यी हरामीहरूलाई मैले के गरिदिएको थाहा छ?
हरामी नभन्नु न, एउटा सम्मानित एउटा
होइन र, सम्मानित हुनेले त सम्मानित किसिमको चाहिँ काम गरिदिनु पर्छ नि त।
होइन, तपाईँले अरूलाई त्यो भन्न मिल्दैन क्या,
46देखि अहिले हरामी नै हुन्, के कुरो गरे, हरामी नै हुन् यिनीहरू। यी हरामीहरूलाई सहजकै लागि मैले के गरिदिएको थिएँ भने बेतिथि सबै ठाउँमा भयो, कसै काहीँ न काहीँ त थिति बस्नुपर्छ भनेर मैले चाहिँ निर्वाचन आयोगका विरुद्ध चाहिँ मुद्दा हालेँ सर्वोच्चमा, आयोगका विरुद्ध।
निर्वाचन आयोगकै विरुद्ध होइन, किन उटपट्याङ गर्नुहुन्छ तपाईँ?
उटपटेक होइन भने म त चाहिँ तपाईँको चाहिँ कानुनी राज्य चाहिँ कायम होस् भन्ने हिसाबले हो। जस्तो सर्वोच्च अदालतले तपाईँले भने जस्तै रवि लामिछानेको नागरिकता यो त बदर गरे हो नि त, यो त मान्नुहुन्छ नि त। बदर भएको नागरिकता नै पेस गरेर उसले निर्वाचन आयोगमा दल दर्ता गरे हो। अनि नागरिकता नै अवैधानिक हुन्छ भने दल चाहिँ कसरी वैधानिकता प्राप्त गर्छ त भनेर चाहिँ तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ हालेको थियो त्यहाँ मुद्दा चाहिँ होइन।
हजुर।
अदालतमा मैले के गरेँ भने निर्वाचन आयोगले यो गर्नुपर्ने यसो गरेन, राजसभा भन्ने पार्टीको चाहिँ दल दर्ता किन खारेज गरेन भनेर मुद्दा हालेँ, गर्नुपर्ने हो नि त, गरेन।
हो।
अनि त्यो मैले मिडियामा सारा भनिदिए पनि थिएँ। त्यति बेला यिनीहरूले आफै भन्थे नि त, जस्तो ओलीले नि चाहिँ न्यायाधीश हामी यसरी नियुक्ति गर्छौँ भनेर त थिए नि त, यो त मान्नुहुन्छ नि तपाईँ त।
हो।
यिनीहरूकै न्यायाधीश रहन् त त्यहाँ। अनि त्यो दल दर्ता चाहिँ त्यो खनालको पक्षमा पनि होइन, संविधानको पक्षमा कानुनको पक्षमा फैसला गरिदियो, जायजमा उठाएको छ भनेर निर्देशन किन नदिए अरे? त्यो दिया भए अहिले चाहिँ यो लफडामा पर्नुपर्छ यी हरामीहरू।
होइन, रविको पार्टी नै खारेज गरिदिनु तपाईँ हेत्तेरिका।
म होइन, मैले गरेँ होइन, कानुनले गर्नु पर्यो भन्ने कुरो। ए बाबा, तपाईँ एउटा कुरो मलाई बताइदिनुहोस्, जस्तो तपाईँ चाहिँ ल युकेबाट, ल तपाईँ होइन, कोही व्यक्ति विदेशबाट नेपाल आयो, के को लागि आयो भन्दाखेरि भ्रमणको लागि आयो। नेपालले 15 दिनको भिसा दिएको छ अथवा 1 महिनाको भिसा दिएको छ, यो त मान्नुहुन्छ नि। अनि 31 दिन पछाडि के हुन्छ?
फाइन लाग्छ ओभर स्टेको,
ओभरस्टेको फाइन लाग्छ। 31 दिनमा थाहा भयो भने, 6 महिना पछाडि पक्राउ खायो भने के हुन्छ?
डिपोर्ट हुन्छ, जान्छ नि, लान्छ उसलाई।
हो भनेपछि डिपोर्ट गरिदिनु पर्दैन। अवैधानिक चाहिँ त नागरिकता नि बदर
होइन, उनले नागरिकता, नेपाली नागरिकता लिइसके र उनको त्यो अमेरिकन जुन थियो त्यो बुझाइसके है दिल्लीजी, उनले भनेका छन् रविजीले।
होइन होइन होइन, लिखितमका अगाडि बकितमको केही लाग्दैन। म त अहिले पनि के भन्छु भने तिमीले चाहिँ अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा देखायो मात्रै भने प्रमाणित हुनु पर्यो है। तर म त तिम्रो आजीवन चाहिँ के छ भन्दाखेरि कार्यकर्ता बन्न तयार छु, तिमीलाई के के सहयोग गर्नुपर्ने हो आगामी चुनावमा सबै गर्न म तयार छु भनिदिएको छु।
होइन, रविहरूको पक्षमा जुन उभार आयो नि, तपाईँले पनि भन्नुभयो होइन?
अहिले फेरि केही चाहिँ बिकाउ मिडियाले के भनिरहेको छन् थाहा छ? रविले त ठुलो त्याग गरे, बालेनलाई चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको 46 पछाडि चाहिँ प्रधानमन्त्री त चाहिँ गणेशमानलाई भने हो नि त, गणेशमानजीले चाहिँ त्यहाँ त्याग गरे भन्ने कुरो आएको थियो कि, अनि किसुनजीलाई ह्यान्डओभर गरे भन्ने कुरो आएको थियो नि त।
हो।
अब अहिले चाहिँ नि ठुलो पार्टी चाहिँ राष्ट्रसभा हुने रे, अनि रवि प्रधानमन्त्री भन्ने त अलिक अगाडि गइ गइ थियो नि त।
हो,
अहिले चाहिँ नि बालेनलाई चाहिँ प्रधानमन्त्री रविले त्याग गरे भनेका छन्।
त्याग गरे त।
सुन्नु न, जोसँग भुत्लो भाङ केही छैन उसले के त्याग्नु?
होइन,
र भोलिका दिनमा चुनाव नै हुन्छ भन्ने निश्चित के छ, सुनिश्चितता के हो चुनावको? नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ नि उनी चाहिँ तपाईँको उनले रविले नै चुनाव जित्ने कि नजित्ने त्यसको ग्यारेन्टी के? त्यो हुन्न नि त। जस्तो उनले त्याग होइन, उनले त्याग गरेको भनेको 6-6 वटा स्वास्नी त्याग गरे, नेपालको नागरिकता त्याग गरे, यस्तै यस्तै त्याग गरे हुन्, अरू के?
रविले त यत्तिकै जितिहाल्छन् नि, उनी त जेल छ छवटा त होइन होला।
खै आधी दर्जन भन्छ नि त मिडियामा, सुन्नुहुन्न तपाईँ?
होइन, त्यो भन्छन् र अरेको कुरामा चाहिँ नलागौँ, हामी सत्य बोल्नुपर्छ है दिल्लीजी।
अरे होइन भने के होइन, सत्य द्वापर तेत्रा कली सबै यही हो। केही भए पो त्याग्नु भने के? जोसँग चाहिँ तपाईँको चाहिँ 24 घन्टा चाहिँ तपाईँको मन मस्तिष्क र चाहिँ तपाईँको चाहिँ बाणीमा असत्य र झुटदेखि बाहेक केही छैन, त्यस्ता मान्छेले के त्याग्नु? त्याग्नका लागि त केही हुनु पर्छ त। जस्तो त्याग्नका लागि ल राजा ज्ञानेन्द्रसँग चाहिँ परम्परागत रूपमा चाहिँ शाहवंशीय राजाहरूले प्रयोग गर्दै आएको श्रीपेन्द्र राजदण्ड चाहिँ थियो, नेपाल सरकारलाई सुरक्षाका लागि बुझाएको हो, त्यो पनि एक किसिमको त्याग हो नि त।
हजुर।
र अर्को कुरो नारायण पनि चाहियो भने ल टोली हो ल गरी खायो भनेर छोडिदियो नि। जोसँग जे छ उसले पो त्याग गर्छ त। राजा त अझै भनिरहेको छन् हामीबाट अझै के त्याग गर्नुपर्ने हो त्यो तयार छौँ भनिरहेको छन्। मुलुक चाहिँ तपाईँको चाहिँ के छ भने सहमतिमा आउँछ भने हुनेले पो त्याग, जोसँग केही नै छैन के त्याग्नु?
होइन, रविले त भनिसके, अर्थात् तपाईँले पनि भन्नुभयो पुराना दलका नेताहरू थुरथुर भएर एक ठाउँमा आउने अवस्था बनिसक्यो।
रविले घोषणै गरिसके, अब यो खाल्टो तिमीहरूले खनेको हो, अब त्यहाँ पुर्ने त हामी पक्कै पुर्छौँ।
अब एउटा कुरो छ,
र उनले अर्को पनि आदेश दिइसके कि डाक्टर वाग्लेलाई ल अर्को वर्षको बजेट लेख्ने तयारी गर्नुहोस् भनेर।
डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ होइन, उहाँले पनि
अर्थविद हुन् उनी, म चिन्छु।
होइन, हाम्रो त करसही सङ्गठनको उहाँ चाहिँ एउटा संरक्षक पनि हो है, त्यो करसही सङ्गठनको म फाउन्डर मेम्बर पनि हो, स्मरण रहोस् यहाँहरूलाई होइन।
हजुर।
र मोडल बजेट उहाँले निकाल्नुहुन्थ्यो कि, र उहाँको बजेट र नेपाल सरकार करिब करिब चाहिँ मिल्थ्यो कि। र अर्थविद नेपालमा धेरै छन्, जस्तो स्वर्णिम वाग्लेकै कुरा गर्नु पर्दाखेरि जो डाक्टर लेख्छन् नि, यो डाक्टर पिएचडीवाला डाक्टर, यिनीहरू चाहिँ बाहिर चाहिँ देशद्रोह कसरी गर्नुपर्छ भन्ने ट्रेनिङ लिएर आउँछन् र यहाँ स्वदेशमा चाहिँ म फलानु विषयको विज्ञ भन्छन्। यदि उनी चाहिँ अर्थशास्त्रमा विज्ञ थिए भने उनले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगमा बसेर जे जे काम गरे भन्छन् नि, कार्यान्वयन गरेको चाहिँ एउटा केही उदाहरण त दिन सक्छन् वाग्लेले।
होइन, राष्ट्रिय योजना आयोगको भूमिका नै सीमित छ नि त दिल्लीजी।
कहाँ सीमित छ? भूमिका त असीमित छ। असीमित बनाउने दायित्व त चाहिँ तपाईँको चाहिँ त्यो त उपाध्यक्ष भने तापनि प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ अध्यक्ष मानिएको हुन्छ, प्रधानमन्त्रीको त्यहाँ केही पनि हुँदैन होइन भूमिका, सबै उपाध्यक्षले गर्ने हो। जस्तो काहीँ काहीँ सदस्य सचिव भनिन्छ नि, त्यहाँ पनि हुन्छ नि अध्यक्ष उपाध्यक्ष, तर मुख्य भनेको सदस्य सचिव नै हो कि। त्यसरी हामीले कुरो लिनुपर्छ।
होइन, वाग्लेलाई चाहिँ बजेट लेख्न भनेर रविले चाहिँ आदेश दिइसके, तयारी रहन भनिसके, भनेपछि रासोपामा कन्फिडेन्स आइसक्यो अबको सरकार त हाम्रै हो भनेर।
अनि होइन जस्तो होइन त्यो त भन्न पाइन्छ कि, जस्तो तपाईँको लागि म भनिदिन्छु, 53 सालमा जुन महाकाली नदी बेच्यो नि एमाले मात्र होइन, त्यसमा राप्रपा पनि संलग्न थिए, काङ्ग्रेस, यी सबै टोलीहरू होइन। त्यस पछाडि चाहिँ नि 56मा चुनाव भयो नि, वामदेवले पनि भन्थे आगामी सरकार मालेको अल्पमतको होइन बहुमतको, यो त मान्नुहुन्छ नि, शानदार सुन्नासी भन्न पाइन्छ।
हो। होइन, तर रविजीहरूको पक्षमा त उभार देखिन्छ नि दिल्लीजी, त्यो त स्वीकार्नु पर्यो।
उभार बिकाउ मिडियाहरूले चाहिँ तपाईँको चाहिँ प्रायोजित रूपमा बिकाउ मिडियाहरूलाई चाहिँ तपाईँको चाहिँ युज गरे हो होइन, त्यो भए हुनाले देखिन्छ उभार देखिन्छ। र म तपाईँलाई भनिदिन्छु, जुन ठुला र पुराना मैले
होइन, सबैको विरोध गर्ने तपाईँ के हो यो?
यसो भनिरहँदाखेरि विरोध गरेको भन्नुभयो तपाईँले, विरोध होइन, तर कुरो
होइन, विरोधै हो नि तपाईँ त। रविले एकचोटि जेल हाले भन्दैमा यो सधैँ खेदो नगर्नु के बाबा, तपाईँलाई अरूले पनि जेल हाले।
होइन खेदो खाने होइन, भएको भनिदिनुपर्छ। सुन्नुहोस्, अब कुरो के हो भने पुराना र ठुला भनिएका यी जुन हरामीहरू छन् नि, यिनीहरूको चित्र चरित्र त जनतालाई छर्लङ्ग थाहा भइसकेको छ, यो त मान्नुहुन्छ। अदालतमा मुद्दा पनि छ सांसद पुनर्स्थापनाको, यो त मान्नुहुन्छ नि तपाईँ।
हो छ, मुलुक चुनावमा होमिसक्यो दिल्लीजी, त्यो पनि मानौ न।
अब सांसद होइन यसरी ए बाबा, त्यही अदालत होइन, त्यही सूर्यनाथ उपाध्याय भन्ने न्यायाधीश होइन, तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? गिरिजा प्रसाद कोइरालाले मध्यावधि घोषणा गरेको चाहिँ वैधानिकता दिने त्यही टपरे बाहुन काठो, अनि पछि चाहिँ मनमोहन अधिकारीले गरेको त्यही अदालत, त्यही न्यायाधीश, त्यही संविधान, अनि हुँदैन भनेर चाहिँ गर्ने त्यही एउटै चाहिँ तपाईँको चाहिँ काठो होइन। त्यही भएर मैले के भन्छु भने बाहुन भइसके पछाडि चाहिँ तपाईँको कुर्सीमा बसिसके पछाडि छ नि, जुन चाहिँ विशिष्ट पदमा बस्छौ तिमी, गलत काम नगर भन्नुको कारण त्यो हो। त्यो टपरेले चाहिँ के गर्थ्यो भन्दाखेरि गलत चाहिँ नजिर स्थापित गर्थ्यो सर्वोच्चमा। अब अहिले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ र सुन्नुहोस् है, सांसद पुनर्स्थापनाको कुरो जुन मैले उठान गरिरहेको छु नि, उठाउँदा अब यो सांसद अदालतले चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना भन्ने कुरो जुन छ नि गर्दैन। किन गर्दैन? ल आज एउटा रहस्य भन्ने मुद्दा हालिहाल्नु नै, मैले एउटा रिस्क लिएरै भन्ने। अहिले जुन चाहिँ तपाईँको चाहिँ भेनेजुएला प्रकरण जुन छ नि, नेपालमा पनि उनीहरूले एउटा चाहिँ डेरा चाहिँ राम्रैसँगले चाहिँ इस्टाब्लिस गर्न खोजेको अवस्था छ र पुरानाहरूबाट यो सम्भव भएन। यिनीहरूलाई चाहिँ त्यो भए उनीहरूले चाहिँ ओलीलाई लखेटियो होइन, देउवा दम्पतिले पिटाइ खाए र त्यो जगमा चाहिँ अहिले चाहिँ यो जुन सांसद जुन विघटन गरिएको छ नि त, संविधान त तपाईँको चाहिँ विघटन भएको छैन होइन, संविधान चाहिँ तपाईँको विघटन भएको छैन, प्रदेश खारेज भएको छैन, तलको स्थानीय निकाय खारेज भएको छैन, यो त मान्नुहुन्छ नि। भनेपछि अहिले मुलुक भनेको चाहिँ मुर्कुटाको अवस्थामा छ, मुर्कुटो टाउको नभएको
के होइन होला।
कहाँ छ त ल भन्नु नि त। जस्तो संविधान अनुसार पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्न पाउने छैनन्, संविधान चाहिँ तपाईँको चाहिँ विघटन गरिएको छैन, यो त मान्नुहुन्छ नि। अनि प्रदेशसभा खारेज गरिएको छैन,
होइन, प्रदेशको कामै आएन नि यहाँ त, प्रतिनिधि सभाको कुरो हो।
होइन नि, म त्यही प्रतिनिधि सभा छैन भनेपछि प्रतिनिधि सभा नभए तापनि प्रधानमन्त्री चाहिँ असंवैधानिक व्यक्ति चाहिँ कुर्सीमा बहाल भएको अवस्था छ। त्यसो भए हुनाले अब भोलिका दिनमा त अब यहाँ मैले सुनिरहेको छु न्यायाधीशहरूलाई पनि कतिपय सबैलाई त भन्न मिल्दैन होइन, युएसबाट नै नगर्नु है, नगर्नु है, नगर्नु भनिरहेका छन् रे। अनि उनीहरूले नत्र त यस्तो संवेदन युएसबाट नै तपाईँको चाहिँ नि न्यायाधीशहरूलाई सांसद पुनर्स्थापनाको चाहिँ नगर्नु है भनेका छन्।
कस्तो के भन्नुभयो दिल्लीजी? होइन, त्यो अरेको कुरो नगर्नु न।
अरे होइन, अरे होइन, बहालवाला सर्वोच्च अदालतका न्यायाधीशहरू जो जो छन् नि प्रधान न्यायाधीश सहित, ल तामो तुलसी खाएर त कसम खाउँ त भने हो कि होइन? के कुरो गरे? यो त यस्तो संवेदनशील विषय भएन त सर्वोच्च अगाडि आउनु पर्ने हो कि होइन? यत्रो मुद्दा परेका छन्, के हेरेर बसेका छन्? के हेरेर बसिया? राष्ट्रलाई चाहिँ अझ अराजकतातर्फ चाहिँ तपाईँको चाहिँ हिँडाउने त्यो मिल्छ? तर दुर्भाग्य नेपाली जनतालाई त्यहाँ पनि छ। के छ भने दुइटैमा चाहिँ तपाईँको चाहिँ के छ भन्दा दुर्भाग्य छ कि नेपाली जनतालाई। कता कसरी चाहिँ दुर्भाग्य भन्नुहुन्छ भने सांसद पुनर्स्थापना भयो भने पनि यिनै चाहिँ ठुला पुराना भनिएका हरामीहरू शासन सत्तामा डेरा जमाउने हुन्, अनि चाहिँ बुट बजार्ने तपाईँ हामीलाई नै हो। अब चाहिँ तपाईँको चाहिँ चुनाव चाहिँ भयो भने नयाँ चाहिँ हाबी हुन्छन्, नयाँ पुराना हरामीभन्दा नयाँ महाहरामी आउँछन्, गर्ने कि? त्यही भएर चाहिँ नि राजाले भने जस्तै राष्ट्रिय सहमति कायम गरेर सबैले चाहिँ एउटा साझा चाहिँ तपाईँको चाहिँ अवधारणा अगाडि राखेर मुलुकलाई चाहिँ अगाडि बढाउँ, मिलेर जाउँ भन्ने कुरा हो कि। त्यसमा कोही फिटिकै मान्दैनन्। मेरो गोरुको 12 टका गरेपछि कहाँबाट मिल्छ कुरो?
होइन, राजालाई त ऊ बाबुराम भट्टराईले चाहिँ भारतको पत्रिकालाई दिएको अन्तर्वार्ता जस्तो।
ए त्यस्ता मान्छेको कुरै नगरौँ न। त्यसको त्यो ससुरालाई चाहिँ नि त्यत्रो चाहिँ जग्गा जमिन अर्बौँको दिया हो, त्यही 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 भावना कामीको बाउलाई, ए ससुरालाई
कसको ससुरालाई हेर डाक्टर बाबुराम भट्टराईको कुरा गर्दैछु म त दिल्लीजी,
हो त, हो त, त्यो हिसिलाको बाउलाई दिया होइन। धर्मरत्न यमी भनेको
हिसिलाका पिताजी।
के मात्रै दिएन दरबारले। अनि त्यही चाहिँ तपाईँको चाहिँ दरबारका विरुद्ध अथवा राष्ट्रका विरुद्ध चाहिँ तपाईँको परिचालित यो देशलाई खारेज गर भन्दै हिँड्ने यस्ता चाहिँ तपाईँको चाहिँ दुई कौडीका औकात नभएका चाहिँ नि आइमाईको के बहस गर्नुहुन्छ तपाईँले मसँग?
ए बाबा सुन्नु न, राज संस्थाको।
होइन, ठिक छ, त्यही दरबारबाट चाहिँ टन्न खाने जुका जस्तो ढाडिने हो, त्यो त मान्नुहुन्छ नि। अथाह सम्पत्ति दिएछ, मन्त्री पनि बनाइदिया हो, अनि यो देशलाई खारेज गर भन्दै चाहिँ तपाईँको चाहिँ नारा लाउँदै हिँड्ने भने योभन्दा चाहिँ तपाईँको चाहिँ कृतज्ञ संसारमा कोही आइमाई भेटिन्छ? ल मलाई बताइदिनुहोस्।
ए दिल्लीजी, त्यो त बाउले के गरे छोरीले त्यही गर्नुपर्छ भन्ने छैन नि।
होइन, पुर्खाले के भन्थे? ए बाउको बिँडो चाहिँ थाहा भन्थे नि, यो त मान्नुहुन्छ नि, त्यतिकै भनेको थिएन नि। अनि भयो त, जुन थालमा खानु त्यसैमा थुक्नु मिल्छ? ल भन्नुहोस्। अनि यो फेरि दरबार पनि बडा विचित्र रहेछ कि, जसलाई टपक्क टिपेर थपक्क ठाउँ ठाउँमा राखिदिएको छ नि, हरामीहरू पर्दाखेरि कोही पनि काम लागेनन्। दरबार छान्ने बेला राजाले के भनेर हिँड्नु पर्छ थाहा छ? हामीमाथि जे जे आरोप, दुनियाँ आरोप लगायो नि त, अझै पनि कतिपयले चाहिँ नि बुझेर चुप छन् हो। अबुझहरू वज्र स्वाठहरू परिचालितहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आरोप लगाउनु त छोडेको छैन हरामीहरूले। राजाले दरबार छोड्दा पनि त्यही भने हो, सहनुभन्दा हामीमाथि जे जे आरोप लाग्यो सहनुभन्दा हामीसँग केही विकल्प छैन हो। यो त मान्नुहुन्छ नि तपाईँ।
हो।
भनिसके पछाडि जसको जौ खानु उसैको जुङ्गा मल्लु गरे कि धेरैले, धेरै दरबारी आउँ भन्ने भनाउँदा भनाउँदीहरूले जुन चाहिँ दरबारको कारणले गर्दाखेरि हामीले आन मान सान पाएका छौँ, हामीले यो चाहिँ होइन, उनीहरू नै काम छैन, काम लाग्ने कोही पनि देखिएन कि भुत्ते। अनि विदेशमा बसेर चाहिँ आर्टिकलहरू लेख्छन्, अन्तर्वार्ता दिन्छन्, तिनीहरूकै छोरा नातिहरू हरामीहरू। अनि यस्तालाई हरामी नभनेर कसलाई भन्नु?
होइन दिल्लीजी, त्यो एउटा पाटो भयो, तर मुलुक अहिले जुन अवस्थामा छ नि त्यो अवस्थामा हेर्दाखेरि अब चुनाव नै अहिलेको विकल्प जस्तो देखियो क्या।
अब तपाईँको चाहिँ ठ्याक्कै हो, चुनाव भन्नु, चुनावमा पनि मुजुरेहरू जस्ता आउँदो रहेछन्। जस्तो तपाईँलाई म भनिदिन्छु, कसैको चाहिँ जुन हुन्छ नि दुइटा कुरो जहिले पनि विचार गर्नु, साहु मारा र गरिब मारा कहिले पनि उँभो लाग्दैन। भनेको चाहिँ नि मजदुरलाई मार्ने र साहुलाई ठग्ने, यी दुइटैको काम छैन। जस्तो त्यो तेल जुन छ नि, अमेरिकन कम्पनीहरूको चाहिँ लगानी त रहेछ नि त भेनेजुएलामा,
त्यो राष्ट्रकरण भइसकेको थियो।
एकैछिन एकैछिन, अनि साहु मारा त त्यहाँ पनि देखियो नि त हो, त्यसको चाहिँ परिणाम भोगिरहेको छ अहिले भेनेजुएलाले हो। अनि तपाईँको चाहिँ काम गर्ने श्रमिकहरूलाई पनि तपाईँको ज्याला नदिने भनेको त त्यो पनि हरामी हो नि त। साहु मारेर गरिब मारेर कहिले उँभो लाग्दैन। अनि कति वर्षको लागि एग्रिमेन्ट गरेको थियो, त्यो बरु त्यो पुरा अवधिसम्म दिएर रिन्यू नगरे भए पनि अमेरिकाले त्यो किसिमको हरकत गर्छ जस्तो चाहिँ मलाई लाग्दैन हो। र त्यो उनले अकर्मण्यता कहाँ देखायो भने उनले टपक्क टिपेर थपक्क लग्यो नि त, त्यो पुरा अवधिसम्म त दिया भए उनको पनि उसको पनि चाहिँ त लागत त जुन छ नि त उठाउनु त पऱ्यो होला नि त। जस्तो 25 वर्ष अरुण थर हामीले चाहिँ दियौँ होइन, अनि तपाईँको चाहिँ 15 वर्षमा चाहिँ राष्ट्रियकरण गरेर भाग भनौँ भनेदेखि के हुन्छ हालत? गर्नु नगर्नु, जाब्रोमा सातु नमुस्नु, मुसेपछि खाना नगिनाउनु, त्यतिकै भने होइन। र उसले चाहिँ त्यति अवधि दिया भए पनि चाहिँ भेनेजुएलाको हालत यो हुँदैन थियो। जस्तो राजाले त चाहिँ के छ भने दरबार होइन, श्रीपेज राजदण्ड बुझाएर सर्लक्कसँगले मुलुकलाई त त्यो द्वन्द्वमा त लगेन नि। हो, एउटा तपाईँको चाहिँ नेता र चाहिँ राजामा भनेको फरक यो हुन्छ कि के गर्दाखेरि आफ्नो राष्ट्र जोगिन्छ, जनता जोगिन्छन्, त्यो नीति अख्तियार गर्छन् राजाले। र आफ्नो चाहिँ कसरी चाहिँ हुन्छ चाहिँ तपाईँको चाहिँ कुर्सी जोगाउने भन्ने चाहिँ अहङ्कार हुन्छ चाहिँ नेतामा, हो यो फरक हुन्छ। र चाहिँ नेताहरूको अहङ्कारको कारणले गर्दाखेरि अनाहकमा जनताले दुःख पाउँछौँ। र अझै पनि चाहिँ हामी चाहिँ राजाकै चाहिँ विरुद्धमा चाहिँ पर्दाबाजी गर्छौँ, नाराबाजी गर्छौँ, अनि त्यही गर्नेका पछाडि हिँड्छौँ भनेदेखि त अनि देश कहिले उँभो लाग्छ?
दिल्लीजी
कहिले पनि लाग्दैन।
सुन्नु न दिल्लीजी, अब अहिले त के आयो भनेदेखि अब चुनाव निकट छ, काङ्ग्रेसमा ठुलो विवाद छ, गगन विश्वप्रकाशहरूले यो विशेष महाधिवेशन भन्दैछन्, कतिले चाहिँ गगनले पार्टी फुटाउने भयो भनेर पनि भन्छन्, तर त्यस्तो त होइन होला। के हो गगनजीको अहिलेको यो पछिल्लो चाहिँ?
होइन, गगनको पछिल्लो एउटा अभिव्यक्ति सुनेको थिएँ, देउवा हाम्रो आदरणीय नेता हुन् त भनेका छन् नि। अनि देउवाले हिजो पार्टी फुटाउँदा हुन्छ भने गगनले चाहिँ फुटाउनु किन नहुने?
होइन, त्यो होइन।
होइन, म त देउवाकै अनुयायी हुँ भन्थे। देउवाको अनुयायी भएपछि देउवाले नि पार्टी फुटाए, मैले पनि फुटाउँछु भने हो। फुटाए फुटाउँछन् नि, तपाईँको टाउको फुट्दैन, मेरो फुट्दैन, किन टाउको दुखाउनु? अनि पार्टी काङ्ग्रेस पार्टी नफुट्दाखेरि तपाईँ देश र जनताले के चाहिँ पाएको थियो, अनि फुट्दा के नै जान्छ?
होइन, आन्तरिक हिसाबले काङ्ग्रेसीहरू त एकबद्ध एउटा एकतापूर्ण काङ्ग्रेस चाहन्छन् नि त।
कहाँ हो, यही त दुर्भाग्य भयो त। उनीहरू चाहिँ नि पार्टी एक ढिका चाहन्छन्, म चाहिँ स्वतन्त्र नागरिक भएको नाताले म चाहिँ मुलुक एक ढिका चाहन्छु। फरक यही छ कि मुलुक टुक्रेको, मुलुक चाहिँ विखण्डन भएको कसैले टाउको दुखाइ छैन, कसैले सरोकार छैन। पार्टीकै मात्रै चिन्ता, पार्टीकै मात्रै चिन्ता, पार्टीकै मात्रै चिन्ता। एमालेमा पनि त्यही देखिन्छ, अरू अरू दलमा पनि त्यही देखिन्छ। पार्टीको मात्रै चिन्ताले चाहिँ कुनै पनि चाहिँ राष्ट्र समृद्धि भएको उदाहरण छ भने एउटा पाउँ कृपया। पार्टीको मात्रै चिन्ता गरेर देश र जनताका चाहिँ तपाईँ आवाज चाहिँ लत्याइदिने शासकहरू चाहिँ भएपछि जुनसुकै तन्त्र भए पनि के लथारबाट लाग्दो रहेछ, खै केही होला जस्तो मैले त देखिनँ। काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ गगन र विश्वले त्यो त विधानमा नलेख्दै भए हुन्थ्यो नि त, विधानमा किन लेखा अरे? यति प्रतिशत चाहिँ तपाईँको चाहिँ प्रतिनिधि जुन छन् नि, महाधिवेशन प्रतिनिधिले दस्तखत गरेपछि विशेष महाधिवेशन गर्नुपर्छ भनेर किन लेखा अरे? हिजो चाहिँ लेख्दाखेरि बुद्धि नपुर्याउने, अहिले चाहिँ उनीहरूले पुर्याएर चाहिँ गर्छौँ भन्दाखेरि मान्दिनँ भन्ने कुरा हुन्छ। यो त उही राजासँग 5 बुँदे सहमति थियो, कार्यान्वयन भएन भने त धोका दिए जस्तो भएन। भनेपछि चाहिँ राजालाई त धोका दिन सक्ने हरामीहरूले त्यो गगन विश्वलाई दिनु अनि काङ्ग्रेसका प्रतिनिधिहरूलाई चाहिँ धोका दिनु त कुन ठुलो कुरो हो?
होइन दिल्लीजी, जस्तो अन्तर्राष्ट्रिय रूपमा नि अब यहाँको बुझाइ कतिको के छ थाहा भएन, खास गरिकन यो चाहिँ विशेष परिस्थिति जुन चाहिँ नेपालमा पनि जेनजी विद्रोह पछिको अवस्था जुन छ, भू राजनीति विश्व राजनीति हामीले देखिराखेका छौँ। भारतको चाहिँ अहिले स्ट्यान्ड के हो नेपालको विषयमा? नेपालको जुन यो पछिल्लो डेभलपमेन्टमा भारत पनि
सबै वारवारै गएका छन् त।
सबै राजा पूर्व राजा पनि भारतमै थिए बाबु।
होइन, राजाको त यस्तो छ है, राजालाई यसमा नमुसोस्। किन नमुसोस् भन्दाखेरि भारतकै चाहिँ तपाईँको थिङ्क ट्याङ्कहरूकै चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको मिडियामा आएका सार्वजनिक अभिव्यक्तिलाई लिएर हामीले हेर्ने हो भने नेपालमा राजा राजसंस्था हटाउने भनेको चाहिँ भारतसँग त्यो उ नै थिएन अरे, छँदै थिएन। तर अब के गर्ने, हटाइदिए। जस्तो चाहिँ तपाईँको सुशील कोइरालाको त अहिले भाइरल बनाइरहेका छन्, यो धर्मनिरपेक्षता यो कहाँबाट यो सङ्घीयता घुसो, यो कताबाट घुसो थाहै छैन भनिरहेको थिए। अहिले पनि चाहिँ काङ्ग्रेसका कतिपय चाहिँ तपाईँको चाहिँ नेताहरू भनिरहेछन्, एमालेकैले भनिरहेछन्, अब यो सङ्घीयता घाँडो हो, यसले चाहिँ जनतालाई चाहिँ भार बोकाउनेदेखि बाहेक केही उपलब्धि हासिल गर्दैन भनेर गोकुल बास्कोटाले पनि पहिले पनि बोल्थे, अहिले पनि बोलिरहेछन्। भनेपछि कहाँ कसलाई आग चाहिएको छ त? चाहिएको छ?
होइन, एकान्तले बोल्नु र पार्टी सिङ्गो बोल्नु त फरक कुरा भयो नि।
पार्टी सिङ्गो चलाउने त मान्छे हुनु पऱ्यो नि त। पशुको भाषा म त बुझ्दिनँ, तपाईँले बुझ्नुहुन्छ भने मलाई ट्रान्सलेट गरिदिनुहोस्। हामीले चाहिँ नि कक्षा 9 को अङ्ग्रेजीमा पढ्थ्यौँ कि animal communicate with each other by using sound and sign. Sign र चाहिँ तपाईँको चाहिँ आवाजबाट चाहिँ उनीहरूको चाहिँ सम्बन्ध हुन्थ्यो अरे कि हुन्थ्यो अरे नै हुँदो रहेछ हो।
सञ्चार हुन्थ्यो।
अब त्यो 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 त यिनीहरूमा पनि देखिएन। त्यो भए उनीहरू मान्छेको स्वरूप चाहिँ पाए तर मान्छे भन्न सकेन।
भारत के चाहिरहेछ नेपालमा? अब चुनावी चलखेल पनि छ होइन, मधेसीहरू मधेसवादी दलहरूलाई एक ठाउँमा ल्याउन खोजे जस्तो पनि देखिन्छ। के हो यो?
होइन, यही त विडम्बना। नेपालमा मधेसी छैन, उनीहरू मधेसवादी खोजेर हिँडिरहेका छन्।
नेपालमा मधेस प्रदेश थाहा छैन तपाईँलाई?
ए बाबा, ल त्यसो भने यसो गरौँ नि त, भोलिका दिनमा संसद पुनर्स्थापना होस् होइन, 2/3 सांसदले नेपालको जस्तो नाम चेन्ज गर्ने भन्थे नि बाबुराम भट्टराईहरू, नाम यो नेपालको नाम चाहिँ दुई तिहाईको चाहिँ तपाईँको चाहिँ सांसदले परिवर्तन गरेर नेपाल भन्ने देश यो होइन, यो देशको नाम चाहिँ संयुक्त राज्य अमेरिका हो भन्दाखेरि अनि त्यो स्ट्यान्डर्ड यहाँ हुन्छ अरे। मधेस कहाँ छ मधेस? यही हो हाम्रो मिथिला धरती श्याम श्यामला, जन्मछिन् यही जानकी मन्जरी जस्ती धानकी।
ए बाबा त्यो त
कहाँ चाहिँ नि तपाईँको मिथिला प्रदेश राख्यो भने चित्त बुझ्थ्यो, भोजपुरा चाहिँ प्रदेश राख्यो भने चित्त बुझ्थ्यो। जबरजस्ती यो त उही चाहिँ तपाईँको चाहिँ सिंहदरबारको बस्ती जबरजस्ती गरे होइन। मधेस कहीँ मधेस छ नेपालमा? हिमाल पहाड तराई कहाँ छ मधेस?
मधेस भनेको मध्यदेश भन्ने छ नि त दिल्लीजी,
मध्य देश त उही इन्डियामा छ नि, मध्य प्रदेश
होइन त्यो अलग हो। ह्यात्तेरिका तपाईँ
हो। त्यही अलग हो र त नेपाल चाहिँ को चाहिँ तराई चाहिँ मधेस होइन, अलग होइन भन्ने कुरा हो मेरो।
सुन्नु न दिल्लीजी, चुनावको चटारो छ होइन, अब तपाईँ पनि एउटा स्वतन्त्र विश्लेषक, काफी चाहिँ विश्लेषण गर्नुहुन्छ। मान्छेहरूले त मिलन चक्रेले चाहिँ गोर्खाबाट टिकट पाउने लगभग पक्का भयो, खनाल पनि उनकै पछि पछि पो जान्छन् भन्छन् त, के हो कुरो?
होइन, म गोर्खाको मतदाता होइन, कस्तो अघि नै पछि नै भने
होइन मिलन चक्रेलाई समर्थन गर्नुभयो अरे भन्ने आयो त
होइन, उनले चुनाव जित्छन् भनेर आएको छु है मैले।
मिलन चक्रेले।
चुनाव जित्छन् उनको चाहिँ यस्तो छ नि त।
होइन रविको विरोधी मिलन चक्रेको समर्थक तपाईँ
अनि बिहे गर्दै स्वास्नी बाटोमा अलपत्र पार्दै चाहिँ हिँडेको छ चक्रेले,
होइन, तपाईँ चिन्नुहुन्छ है चक्रजीलाई?
हिँडेको छ। ए एकछिन एकछिन, त्यसो भने रविको जस्तो सहकारी ठग्दै चाहिँ हिँडेको छ चक्रेले।
सुन, चक्रे त डन भन्छ नि त।
ए बाबु डन भने त राम्रै हो नि, डन। जस्तो कि मैले चन्द्रमणि सुन्नु न, होइन तपाईँको चाहिँ चन्द्रमणि अधिकारीको नाम लिएँ नि मैले, उहाँ पनि त हो अर्थतन्त्र अर्थशास्त्रमा उहाँ पनि डन हो नेपालको।
ए कहाँ डन भनेको राम्रो, के उल्टो कुरो गरे हो? अर्थविद, प्रसिद्ध अर्थविद हुन्।
यो त्यस्तो छ नि त, जस्तो जापानमा के हुँदो रहेछ भने कुनै व्यक्ति कुनै विषयमा विज्ञ छ भने उसलाई त्यो विषयको डन भनिन्छ कि।
होइन चक्रेले चुनाव जित्छन्
जित्छन् त अब के गर्नुहुन्छ तपाईँ? तपाईँले टाउको फुटाउँदा हुँदैन।
होइन, प्रचण्ड हिजो उठेको ठाउँ हो, त्यहाँ चाहिँ त्यत्रो चाहिँ होइन मत ल्याएर एमालेको त धेरै कम मत आएको थियो नि त।
यस्तो छ, त्यहाँ 12 देखि 15 हजार मत मात्रै एमालेको हो, यति चाहिँ मान्नुहोस् है। 12 देखि 15 हजार चाहिँ तपाईँ उठ्नुभयो भने पनि ल्याउनुहुन्छ, टिकट एमाले दियो भने जो कोही उठ्छ पनि ल्याउँछन्। चक्रेको व्यक्तिगत छ कि भोट 26,000 त उनको आफन्त नातागोता आदि इत्यादि जुन छ नि त्यो क्षेत्रमा 26,000 त कङ्क्रिटबाट त रसो दीर्घ हुँदैन,
होइन चक्रेले चुनाव जित्छन्,
चुनाव जित्छन्।
यहाँ बसेर तपाईँले विश्लेषण गरेर हुन्छ र भने
अनि मैले चाहिँ तपाईँको यहीँ बसेँ, यहाँ होइन पल्लो रुममै बसेर भन्दै होइन, सागर ढकाल तपाईँसँगै भने अब त पल्लो रुममा सागर ढकाल पनि देउवालाई हराउन जान्छ, देउवाले हार्दैन है भन्दाखेरि तपाईँ हाँस्नुहुन्थ्यो। प्रचण्डले त गोर्खाबाट प्रचण्ड भोट ल्याएर चाहिँ चुनाव जित्छन् भनिदिएकै मैले।
मान्छेहरूले त भयङ्कर आलोचना गरेका छन्, कुन दिन आएछ डनहरू पनि चाहिँ उम्मेदवार हुने समय आएछ भन्छन् त।
अनि आरएनडिसीको चाहिँ तपाईँको चाहिँ नि यो बोइङहरू थियो नि जुन, यो लाउडा चेजेर धमिजा कान्डा ल्याएर चक्रेले बेचेर खाएको हो, मान्नुहुन्छ नि यो कुरो त? बेचेर त खाएको होइन होला नि। अनि बेचेर खानेलाई चाहिँ हाई हाई गरिदिनु पर्ने। अनि तपाईँको चाहिँ न्यारो बडी र चाहिँ तपाईँको चाहिँ नि त्यो वाइट बडीमा चाहिँ नि कमिसन अरबौँ खाएको हो चक्रेले। पोखराको चाहिँ तपाईँको चाहिँ त्यो कतै
होइन चक्रे डन भन्ने आयो क्या यहाँ, दादा दादा मान्छेलाई थर्काउने धम्काउने।
अनि के तपाईँलाई थर्काएको छ?
ए बाबा त्यस्तो कुरो आइरहेको छ नि त,
होइन, एकछिन एकछिन, तपाईँलाई चाहिँ थर्काएको छ कि छैन?
मलाई किन थर्काउनु, मिडियामा त्यो आयो भने क्या।
अनि हो यसरी मिडियामा त के के आउँछ नि त, ठेक्का मैले लिने होइन नि त। र मैले के भनिरहेको छु भने तपाईँलाई पनि थर्काएको छैन, मलाई पनि थर्काएको छैन। अब कसलाई थर्काए किन थर्काए त उनीहरूको पाटो उनीहरूलाई छोडिदिनु न, यो किन टाउको दुखाउने भने उन चुनाव हुँदै जित्छन्।
तर चक्रेले चुनाव जित्छन्
जित्छन् त के गर्नुहुन्छ? गोर्खालीले अब चाहिँ मन पराउँछन् त अब भोट हाल्छन्, जिताउँछन् भने तपाईँले किन टाउको दुखाउनु पर्यो?
होइन, तपाईँ चक्रजीसँग नजिक होइन चक्रे
होइन, टाढा नजिकको कुरो होइन भनेको भने कि जस्तो विशेष कहाँको विशेष भने विशेष
होइन, विशेष मान्छे हो भन्ने आयो त तपाईँ त। मिलन चक्रेको विशेष मान्छे भनेपछि त तपाईँको नि के हो यो?
होइन। ए बाबा, विशेष त तपाईँको जिल्ला पुनरावेदन अहिले त उच्च भन्छ, सर्वोच्च विशेष अदालत भने जस्तो
होइन दिल्लीराम पनि मिलन चक्रेको चाहिँ खास मान्छे भन्ने आइसक्यो क्या कुरो हो,
कहाँ कसले गर्यो?
बाहिर हल्ला त्यस्तो छ।
कसले के हल्ला गर्छ त्यो हल्लाको चाहिँ पछाडि म लाग्दिनँ।
चक्रजी मिलन चक्रे कस्ता मान्छे हुन् त्यो चाहिँ बताइदिनुहोस् त लु। मिडियाले त अब तपाईँको दादा डन भन्छन्, खास कुरो के हो
अब पहिले के के भयो, कसो कसो भयो, पहिलेको कुरो चाहिँ तपाईँहरूले नि मिडियामा ल्याउनु भयो, मैले पनि त्यही पढाया हो होइन। अब अहिले उनी विशुद्ध चाहिँ एउटा सामाजिक कार्यमा लागेका व्यक्ति हो, धार्मिक र सामाजिक कार्यमा।
मिलन चक्रे?
त्यही चाहिँ तपाईँको बाहुनको छोरो चाहिँ तपाईँको चाहिँ के छ भने बाबुराम भट्टराई धर्मनिरपेक्षतामा दस्तखत गर्ने, त्यहीँबाट चाहिँ जित्ने अर्का प्रचण्ड बाहुन दाहाल बाहुन चाहिँ बाहुनको छोरो धर्मनिरपेक्षतामा गर्ने, चक्रे मिलन गुरुङको बच्चो भए तापनि मुलुक चाहिँ तपाईँको वैदिक सनातन हिन्दू अधिराज्य कायम हुनुपर्छ भन्ने व्यक्ति हो।
चक्रे मिलन।
हो त।
अनि उनी त एमालेका सांसद हुँदैछन् त, चुनाव लड्दैछन् त,
होइन, एमालेका सांसद होइन, यो सांसदको अर्थै बुझेका छैनन् कि त। सांसदको गरिमा एमालेबाट चुनाव लड्छन् उनी, एमालेका उम्मेदवार भए, चुनाव जितिसकेपछि उनी संसद भनेको सिङ्गो देशको सांसद हुन्छ के भने।
होइन? एमालेबाट लड्दैछन्। ए चक्रे हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा हुन् चक्रे?
हिन्दू अधिराज्य भनिरहेको छु मैले, तपाईँ राजा किन जोड्नुहुन्छ त्यहाँ?
अधिराज्य भन्ने बित्तिकै राजा आइगयो नि दिल्लीजी,
हो त, बुझ्नुहोस् न त।
होइन? तपाईँले पाएको
होइन, पार्टीमा जस्तो विभिन्न चाहिँ पार्टीमा भए तापनि मान्छेले त हिन्दू अधिराज्यको त माग त उठाएको छन् नि त, त्यो अपराध हो त।
दिल्ली चाहिँ अन्त्यमा यो सुरुवातको कुरा अलिकति जोडौँ।
कुन चाहिँ
केपी ओलीले जुन बयान दिए भन्ने आयो नि त,
बयान लिएको हो भने
होइन? छानबिन आयोगको उल्टै बयान ओलीले लिएका हुन् त भने,
तपाईँको हो भने हो भने यता ताइन तुइका चाहिँ दुई कौडीका औकात हैसियत नभएकाहरूलाई चाहिँ आयोगमा राखेपछि यही हुन्छ देशको चाहिँ त दुर्भाग्य भनेको।
होइन? रेला नगरौँ न, ओलीले थर्काएकै हुन् भने।
थर्काएकै हुन् भने अझ म त जुत्ता हान्छन् जस्तो लागेको थियो, हानेनछन्। घरमा आयो हुनाले त्यति सम्मान चाहिँ पाएछन् टोलीहरूले। त्यो कुन औकात कुन हैसियतले चाहिँ बयान दिने ल भन्नु न।
अरे शक्तिशाली छानबिन आयोग, सरकारको म्यान्डेट सबै छ।
नत्र त चाहिँ तपाईँको थपक्कसँगले छ नि, यदि आयोग जस्तो भएर काम गर्ने थियो भने हेलो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी बोल्दै हुनुहुन्छ, बोल्दैछु, नम्बर त हुन्छ नि त राज्यसँग। तपाईँलाई त्यहाँ पत्र आयो होला, आएन भने यसै फोनलाई नै आधार मानेर तपाईँ भोलि चाहिँ नि बाटोको म्याददेखि बाहेक 11:30 बजीभित्रमा आयोगमा बयानका लागि उपस्थिति हुनु भनेर चाहिँ तपाईँको चाहिँ भन्न सके सकेन भने औकात हैसियत के रहेछ त? दुई कौडीको औकात नभएको आयोग हो यो। आयोग पनि गठन गर्नुपर्ने हो। त्यत्रो चाहिँ नि जनधनको क्षति भयो। यहाँ त अहिले त कस्तो भयो भन्दाखेरि त कुरा त अहिले पो नयाँ कुरा त अहिले पो खुल्दै आए त। तपाईँको चाहिँ सिंहदरबार जलाउनेहरू, सर्वोच्च जलाउनेहरू, प्रहरीहरूलाई नाङ्गेझार पार्नेहरू हो, त्यो जेन्जीका ती केटाकेटीहरूको चाहिँ त्यो थियो योजना, त्यो रणनीति त्यो थियो।
ए आन्दोलनमा त जे पनि हुन्छ नि दिल्लीजी,
आन्दोलनमा केही पनि हुँदैन। त्यो जेन्जी विद्यार्थी हाम्रा नानी दुधे बाला केटाकेटीहरू, ए बाबा मैले बारम्बार सिंह आफ्नो पुस्न जान्दैनन्, तिनीहरू चाहिँ सदन चलाउँछन् भन्दा पत्याउँछु मैले।
हुलमुलमा जे
प्रत्येक चाहिँ जुन जुन कलेजबाट त भिडियो फुटेज सुरक्षित छ, जुन जुन कलेजमा चाहिँ माइन्ड वास गरिएको थियो, जुन जुन विद्यालयमा माइन्ड वास गरेको थियो, त्यो स्कुलका व्यवस्थापकलाई छ जुन छ नि कोर्रा हान्नुपर्छ पहिले। ती हरामीहरूलाई हामीले मासिक फी बुझाएर हाम्रा छोराछोरी स्कुल कलेज पढ्नु पठाएको हो कि होइन? त्यो आन्दोलनमा पठायो भनेर पठाएको थियो ल भन्नुहोस् त।
होइन, उनीहरूले पनि त अब छुट्टी पछाडि गयो होला, के भयो होला अहिले।
कहाँ छुट्टी पछाडि गएको थियो? त्यो हेर्नु न, भिडियो फुटेज सुरक्षित छ त। कतिपयदेखि चाहिँ नि तपाईँको चाहिँ माइतीघरमा भेला भएर आए, स्कुलको चाहिँ तपाईँको चाहिँ ड्रेसमा आएछन्, तिनीहरू चाहिँ कहीँ ढुङ्गा मुढा गरेको देख्नु भएको छ? तपाईँको चाहिँ के थियो कार्यक्रम भन्नुहुन्छ भने एभरेस्ट होटल जुन छ नि त्यहाँसम्म आउने, भ्रष्टाचार विरुद्धको चाहिँ के छ भन्दाखेरि नाराबाजी मात्रै गर्ने है, सुशासनको पक्षमा मात्रै थियो। तर त्यहाँ चाहिँ नि हाइज्याक भयो नि त, ओभरटेक भयो। र यहाँ तपाईँलाई म भनिदिउँ, यो मैले भनिदिनै पर्छ, संलग्नता कसको रहेछ भन्ने कुरो त आयो नि त अहिले। यो जेन्जी भनिएका जति सबै यो जुन बारबार फाउन्डेसनदेखि लिएर कुन कुन एनजिओ आइएनजिओ जुन छ नि, यो चाहिँ मैले भन्न पाउँछु, ओलीले भन्न पाउँदैनन् र पुराना ठुला भनिएका कुनै पनि नेताले भन्न पाउँदैन यो कुरो। किन पाउँदैन भन्दाखेरि ती हरामीहरू पनि उनीहरूकै तलुवा चाट्ने हुन् एनजिओ आइएनजिओको। अघि मैले अर्जुन ज्ञवालीको कुरो गरेको थिएँ नि, उनले त भनेको थिए एमाले त छोरी दिनु पनि हुँदैन, लिनु पनि हुँदैन, प्रत्येक घर बेस्या हो भनेका छन् उनले, बेस्यालाई हो भनेका छन्। किनभने एनजिओ आइएनजिओमा चाहिँ काम गराउने भनेको त त्यही हो भन्छन् उनी। अब के हो त उनै जानु। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने काठमाडौँ महानगरपालिकाका मेयर संलग्न छन् र चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो राजु पाण्डे बनाउँदो एउटा एसपी कि एसएसपी जुन छ नि महानगरपालिकाको चाहिँ प्रमुख बनाउँदो हो ऊ छ है। र चाहिँ तपाईँको चाहिँ केही सेना पनि तपाईँको चाहिँ त्यहाँ भेनेजुएलामा बिक्री भयो जस्तो चाहिँ बिक्री भएको देखियो। किन भन्नुहुन्छ भने यहाँ सुन्नुहोस्, अब महानगरपालिकाको कर्मचारीलाई प्रहरीलाई केही पनि नगर्ने आन्दोलनकारीले, यो त मान्नुहुन्छ नि, सेनालाई केही नगर्ने हो, अनि लुसिफर लुकेर बस्ने हो। अनि त्यसो त्यति बेलाको मोबाइल चाहिँ हेरौँ न, त्यहाँ कसलाई फोन गरेको छ, एसएमएस हेरौँ उसका होइन, त्यो सबै आइहाल्छन् नि। अनि सेना तपाईँको सेना महानगर एक ढिक्का भएको छन्, अनि अरू अरू दलका देखो कि अरू अरू कर्मचारी देखो कि घर जलाइहाल्ने, लखेटिहाल्ने, कुटिहाल्ने, त्यस्तो पनि हुन्छ आन्दोलन हो। यसले के देखाउँछ भन्दाखेरि यो ठुलो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो तपाईँको राष्ट्रका विरुद्ध ठुलो चाहिँ तपाईँको चाहिँ यो यिनीहरू चाहिँ के गरे भन्दाखेरि षड्यन्त्र गरे। त्यो षड्यन्त्रमा हाम्रा केही सबैलाई दोष मिल्दैन, सेनाका केही चाहिँ व्यक्तिहरू पनि जिम्मेवार भएको चाहिँ यहाँ देखियो र दलका विशेष गरी चाहिँ तपाईँको यसमा माओवादीको प्रचण्ड जुन छ नि, प्रचण्ड र विशेष गरी चाहिँ नयाँ भनिएको रासपा, यिनीहरूको प्रत्यक्ष संलग्नता त्यहाँ देखियो कि। अनि यसको चाहिँ तपाईँको चाहिँ दुर्भाग्य चाहिँ के भयो भन्दाखेरि देश र चाहिँ जनताले भोग्नु पर्यो यिनीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि। र अहिले चाहिँ तपाईँको चाहिँ सरकारमा त्यही कुतत्व चाहिँ हाबी भयो, यो त मान्नुहुन्छ नि। र भोलिका दिनमा चुनाव भएछ नै भने पनि यी नयाँ भनिएका चाहिँ कुपात्रहरू चाहिँ आउँछन्। अब चुनाव कसरी गराउँछन् थाहा छ?
कसरी गराउँछ? निर्वाचन आयोगले गराउँछ नि।
हो, सुन्नुहोस्, यो 64को चुनाव पनि मैले राम्रोसँगले निहालेको छु। के गर्छन् थाहा छ? टक्क मतदाता आउँछन्, यो त मान्नुहुन्छ नि, परिचय पत्र लिएर आउँछन्। अनि त्यहाँ छेउमा चाहिँ बन्दुक लिएर चाहिँ पुलिस पनि बसेको हुन्छ। हिजो गोली नचलाउनु भन्ने कुरो त आएको रहेछ नि त। बन्दुक सन्दुक के के छ त कैदीहरूलाई पनि छाडिदिनु, बन्दुक पनि छाडिदिएर ज्यान जोगाएर हिँड्नु भन्ने त त्यो एउटा अडियो क्लिप त सुन्नुभयो होला नि त तपाईँले पनि। हो, त्यसमा उनीहरूले के हुन्छ भन्दाखेरि त्यहाँ जे जे हुन्छ बन्दुक मात्रै बोक्नु नगर्नु है। अनि सेनाले त त्यहाँदेखि के गर्छ भन्दाखेरि हेलिकप्टर चाहिँ सर चाहिँ आकाशमा उडाइदिन्छ। त्यहाँनिर चाहिँ के हुन्छ भने मतपत्र ए अधिकृत साइन गर भन्छन्, कसलाई कुन उम्मेदवारलाई जिताउनु पर्ने हो त्यसको पुरै बुथ क्याप्चरै हुन्छ मुलुकमा, हेर्दै जानु न। बुथ क्याप्चर गरेर नयाँ हरामीहरूलाई चाहिँ नि सदनमा ल्याउँछन् र एसपिपी चाहिँ पास गराउने रणनीतिमा पश्चिमा राष्ट्र लागेका छन्। यही हो दुर्भाग्य।
दिल्लीजी समय दिनुभयो, धेरै धन्यवाद सर।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।